हाम्रो नेसनल टिम पहिल्यै छ वर्ल्ड रोलर डर्बीको। अनि त्यसमा हामीले 2 घन्टा चाहिँ यो त्यहाँ इच्छुक त्यही खेलाडीहरूलाई नै गर्नुहुन्छ। हाम्रो वर्ल्ड स्केटमा त त्यो वर्ल्ड कपमा त्यो च्याम्पियनसिपमा ओपन हो नि त, त्यो च्याम्पियनसिप एज बार छैन। त्यही भएर यो गेममा प्रतिस्पर्धा गर्नेहरूलाई नि त्यसमा समावेश गराउन सकिन्छ भने यो गेम सकिसकेपछि हामी अर्को सेलेक्सन प्रोग्राम नै गर्छौँ। यो चाहिँ पाराग्वेमा हुँदैछ, अक्टोबर 19 देखि 28सम्म हुँदैछ। बोइजतर्फ 15 जना, गर्ल्सतर्फ 15 जना गर्दैछ। त्यो चाहिँ टिम गेम हो, हाम्रो यो इन्डिभिजुअल गेम हो। हाम्रो स्केट त इन्डिभिजुअल हो नि त, त्यो रोलर डर्बी चाहिँ टिम गेम हो कि हाम्रो इभेन्टभित्रको टिम गेम हो। त्यही भएर यसमा चाहिँ पाँच पाँचजना खेलाडी, एउटा टिममा पाँचजना हुन्छ। त्यही भएर हामी 15 जना सेलेक्ट गर्छौँ। त्यहाँ दुईवटा टिम गर्ल्स बोइज हुन्छ गर्छौँ, नेसनल एसोसिएसनले गर्छ। र यस्तो प्रोभिन्सियल डिस्ट्रिक्ट लेभल गेमहरू चाहिँ हामी क्लबहरूलाई दिइरहेछौँ, जिल्ला सङ्घहरूलाई, क्लबहरूलाई, प्रोभिन्सहरूलाई दिइरहेछौँ। त्यही अन्तर्गतको एउटा हाम्रो कोलाबोरेसन हो यो डाइनामिक स्केट क्लब र एसोसिएसनको कोलाबोरेसनमा हुन लागेको गेम हो। त्यही भएर यसको यो लागत सन्दर्भमा उहाँले बताइदिनुहुन्छ। यो चाहिँ हामीले चाहिँ अहिले नेसन वाइजै रूपमा स्केट पार्कहरू धेरै खोलिसकेपछि हामीले नै सबै लेभल गेम त गर्न भ्याउँदैनौँ भनेर हामीले त्यहाँको जिल्ला, प्रदेश र स्थानीय क्लबहरूलाई नै जिम्मेवारी दिने त्यो रणनीति अपनाएको छौँ। त्यही रणनीति अन्तर्गत यो अहिले गेम हुन गइरहेको, उद्घाटन गर्दै हुनुहुन्छ त्यो गेम होइन भनेपछि त्यो चाहिँ सेलेक्सन चाहिँ सङ्घले गर्छ, त्यो डाइनामिकले गर्ने होइन नि त। सेलेक्सन चाहिँ एसोसिएसनले गर्ने।
क्लब भक्तपुर तथा काठमाडौँ वर्ल्ड स्कुल भक्तपुरद्वारा नेपालमा इनलाइन स्केटिङ खेलको विकास, प्रवर्धन तथा विद्यालय स्तरका प्रतिभावान खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ डाइनामिक कप इन्लाइन स्केटिङ कम्पिटिसन 2026 आयोजना गर्न लागि जानकारी गराउन एक औपचारिक पत्रकार सम्मेलनको आयोजना गरिएको छ। उक्त प्रतियोगितामा देशका विभिन्न विद्यालयहरूबाट उल्लेखनीय सङ्ख्यामा खेलाडीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। प्रतियोगितामा विभिन्न उमेरका समूहका खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। साथै प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको रोलर डर्बी वर्ल्ड स्केट च्याम्पियनसिपमा सहभागी हुने अवसर पनि मिल्दछ। हुनका लागि छनौट प्रक्रियामा समावेश हुने अवसर समेत प्रदान गरिने व्यवस्था गरिएको छ। प्रतियोगितामा महिला र पुरुष दुवै विधामा प्रतिस्पर्धा गराइनेछ। प्रतियोगितामा विजयी हुने खेलाडीहरूका लागि मेडल, सिल्ड र प्रमाणपत्र प्रदान गरिनेछ। यस प्रतियोगिताको सम्बन्धी विस्तृत विवरण जानकारी प्रदान गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रिय दैनिक पत्रपत्रिका, टेलिभिजन, अनलाइन सञ्चार माध्यम तथा अन्य सम्बन्धित सञ्चारकर्मी मित्रहरूलाई कार्यक्रमको समाचार सम्प्रेषण तथा प्रचार प्रसारमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। प्रतियोगिताको विवरण यस प्रकार रहेको छ। प्रतियोगिता मिति 14 मार्च 2026, यही शनिबार, चैत 30 गते, स्थान भक्तपुर, काठमाडौँ वर्ल्ड स्कुल। नेपालमा स्केटिङ खेलको प्रवर्धन तथा युवा खेलाडीहरूको प्रतिभा अभिवृद्धिमा सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वासका साथ उक्त कार्यक्रममा सम्मानित सञ्चारकर्मीहरूको गरिमामय उपस्थितिको अपेक्षा गरिएको छ। धन्यवाद। डाइनामिक स्केट्स क्लब, मध्यपुर, ठिमी।
यसमा विशेष त देखि हामीले स्टार्टिङ गर्दैछौँ। अन्डर 6 अनि 6 to 8, 8 to 10, 10 to 12 र 12 प्लस हुन्छ। यस, 12 टु 14, त्यसपछि 14 प्लस क्याटेगोरी हुन्छ। अनि गर्ल्स एन्ड बोइज छुट्टै क्याटेगोरी। यसमा चाहिँ अब यो सबै स्कुलमा अहिले स्केटिङ खेललाई समावेश गरेको छैन। अब प्राय अहिले चाहिँ धेरै स्कुलहरूले समावेश गर्न थालिएको छ। लगभग लगभग 18देखि 20-25 वटासम्म स्कुलहरू। त्यो बाहेक अब इन्डिभिजुअली व्यक्ति आफै, हाम्रो प्लेयर्सहरू आफै पनि यसमा इन्भल्भ हुन सक्नुहुन्छ। अनि टोटल हाम्रो टार्गेट हामीले अब मोडल बनाएअनुसार लगभग लगभग 500को हाराहारीमा हामी स्टुडेन्टहरूलाई क्याचअप गर्न सक्छौँ होला। निःशुल्क होइन, हामीले यसमा चाहिँ 500 राखेको छौँ इन्ट्री फीमा। अनि त्यसमा चाहिँ एउटा स्न्याक प्याकहरू राखेको छु। होइन, 8 टु 10, दुई दुई वर्ष ग्याप हुन्छ। 10 to 12, 12 to 14। होइन, यो बागमती प्रोभिन्स अन्तर्गत हाम्रो गर्नु खोजिरहेको छ। सबैमा यसमा समावेश हुन सक्नुहुन्छ। अब स्पेसली यो स्पोर्ट्समा रकम भन्दा पनि हाम्रो आम इज्जतको लागि गरिन्छ। हामी यसमा राशि पुरस्कार चाहिँ राखिएको छैन अहिलेलाई, मेडल प्रमाणपत्र मात्रै हो। त्यो चाहिँ अब हामी स्पोन्सरसिप पछि सहायता गेम स्टार्ट हुनुभन्दा अगाडि ऊ प्रपरली गियर्समा छ कि छैन सेफ्टीमा चाहिँ त्यसैबाट क्लियर हुन्छ सर। उसले सबै सेफ्टी गियर्सहरू युज गर्नुपर्ने हुन्छ कम्पलसरी, जस्ट लाइक हेलमेट्स, एल्बो प्याडहरू, नी प्याडहरू सबै कम्पलसरी युज गर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ मेडलहरूको लागि भयो, अब यस्तै प्रोग्रामहरूको लागि सबै लजिस्टिकहरू सबै सामान त्यति धेरै पुग्दैन। स्पोन्सरको पनि हाम्रो कुरा भइरहेछ। हामीसँग त त्यति धेरै ठुलो त अहिलेसम्म कन्ट्याक्टमा छैन, हजुरसँग पनि छ भने प्लिज।
भनेको चाहिँ यो जुन खेलाडीहरूले यो टुर्नामेन्ट गर्छ तिनीहरू मध्येबाटै छानेर जान्छ
तिनीहरू पनि। अनि हामीले त्यो यो गेम सिद्धिएपछि 2 घन्टाको लागि चाहिँ नेसनल टिम सेलेक्सन भनेको छौँ हाम्रो पहिलो।
अरू खेलाडी।
हजुर, अरू ओपन हो त्यो पनि, त्यसलाई ओपन गरेका छौँ, सबै पार्टिसिपेट हुनसक्छ त्यहाँ चाहिँ।
यो भक्तपुरकै फर्स्ट, भक्तपुरमा फर्स्ट टाइम भएको हो यो।
भक्तपुर भन्नाले यो बागमती प्रदेशकै पहिलो पत्रिका।
बागमती प्रोभिन्स लेभलमा चाहिँ फर्स्ट हो।
लार्ज लेभलमा चाहिँ।
यो टुर्नामेन्टको लागत चाहिँ कति हो? अनि यो क्लबले आयोजना गर्ने भनेको छ, फेरि इन्टरनेसनलमा चाहिँ सहभागिता जनाउने भनेको छ, फेरि यो यसको म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ?
यस्तो हो, म उहाँलाई त्यो लागतको बारेमा चाहिँ अर्गनाइजरलाई नै भन्छु होइन। हामीले सङ्घले चाहिँ के गरेको छ भने अहिले आफै गेमहरू सञ्चालन आयोजना गर्ने 3टा गेम चाहिँ हामीले।